नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिथुन राशिमा। मिथुन राशिवाला व्यक्तिहरूको लागि वैशाख महिना कस्तो छ, के छ, कस्ता कार्यहरू गर्दा उचित हुनेछन्, के गर्दा राम्रो हुनेछ, के नगर्दा राम्रो हुनेछ, देश विदेशको योग छ या छैन, राजनीतिक, सामाजिक, व्यापार व्यवसाय, धार्मिक कार्यहरू के कस्तो बन्नेछ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, आफ्नो बारेमा जान्नु, अरूलाई बुझाउनु र बुझ्नु यो तपाईँ हाम्रो मानव धर्म हो। तसर्थ यो मानव धर्म सँगसँगै ज्योतिषशास्त्रले तपाईँ हामीलाई केही राम्रो बाटो देखाउने प्रयास भने गर्नेछ, तर कर्म तपाईँ आफ्नो प्रधानताको क्रम रहनेछ। आउनुहोस् म यहाँहरूलाई मासिक राशिफल वैशाख महिनामा के छ त मिथुन राशिको यो पूर्णताका साथ उपस्थित भइसकेको छु। दर्शकहरू, चन्द्रमाबाट द्वितीय स्थानमा रहेको मङ्गल, चन्द्रमाबाट दर्शकहरू एकादश स्थानमा रहेको सूर्य र चन्द्रमाबाट दर्शक बुध कर्मेश भएर बसेको अवस्थामा मासिक राशिफल अन्तर्गत तपाईहरूलाई हामीले सूर्य, चन्द्रमा अनि मङ्गल, साथमा बुध र शुक्र यी ग्रहहरूको बल प्रभावका बारेमा व्याख्या गर्ने गर्दछौँ। सूर्य दर्शकवृन्द आयस्थानमा बस्दाखेरि आर्थिक उन्नति प्रगति मिथुन राशिको लागि 1 गतेदेखि लिएर करिब करिब 14 गतेसम्म अवस्थाहरू निकै राम्रो बनाउने अवस्था रहेको छ। किन भन्नुहुन्छ भने सूर्य अत्यन्तै सकारात्मक भएको कारणले गर्दाखेरि यहाँले सोचेका काम, कमाई र उन्नतिहरूमा सफलता दिन सक्नेछ। रोकेको केही जागिरमा भने मान सम्मान बढ्न सक्ने अवस्था मिथुन राशिमा देखिन्छ। धार्मिक कार्यक्रममा भने यहाँको इज्जत, मान सम्मान, प्रतिष्ठाहरू बढ्न सक्ने अवस्था रहेको छ। शुक्र कर्मेश उच्च भएर रहेको कारणले गर्दा व्यापार व्यवसायमा वस्त्र सम्बन्धी, धार्मिक पूजापाठका सरसामग्रीहरू सम्बन्धी, इलेक्ट्रोनिक या मेसिनरी सरसामग्रीहरू सम्बन्धीको व्यापारमा राम्रो बढ्न सक्ने अवस्था रहेको छ। बाह्रौँ घरमा बसेको बृहस्पति दर्शक कतै कतै देश विदेशको गमनका योगहरू बन्ने अवस्थाहरू दिनेछ दर्शकहरू। तर मङ्गल द्वितीय स्थानमा कमजोर भएको कारणले गर्दा कतै कतै दर्शकहरू आउनुपर्ने कार्यहरू पनि केही ढिलासुस्ती हुन सक्नेछ। सन्तानबाट पाउने सुख शान्ति समृद्धि भने राम्रो हुनेछ। कुनै नयाँ कार्यहरू यहाँका बढ्न सक्ने अवस्थाहरू भने देखिन्छन् दर्शकहरू। र यहाँले कतै खानपानमा भने अत्यन्तै बढी मुख बार्नुपर्ने अवस्थाहरू पनि रहेको छ। लेनदेन कारोबारमा भने देब्रे हातले दिएर दाहिने हातले राख्ने गर्नुभएको खण्डमा ग्रह गोचर अनुसार यहाँलाई बडा यो महिना राम्रो हुन सक्नेछ। राजनीतिक सामाजिक क्षेत्रमा भने मध्यम देखिएको छ दर्शकहरू। सामाजिक क्षेत्रमा मान सम्मान पद प्रतिष्ठाहरू त बढ्नेछन्, तर कतै अलि उल्टो आरोप प्रत्यारोप नबन्ला भन्न सकिन्न दर्शकहरू। न्याय क्षेत्रबाट उचित न्यायको अपेक्षा गर्नुपर्नेछ। बैंक वित्तीय संस्थामा काम गर्नेहरूको लागि भने सेयर मार्केट र ब्याङ्किङ कार्यहरूबाट भने बडा राम्रो पक्ष परिस्थितिहरू बन्नेछ भन्दै मिथुन राशिको भिडियोबाट म बिदा हुनेछु। जय होस्, नमस्कार।